स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनाव आउन एक साता मात्र बाँकी हुँदा मंगलबार विद्यार्थी संगठनहरूले उम्मेदवारी दर्ता गराएका छन्। तर चुनावी गठबन्धन नगर्ने पटक पटक दावी गरेका नेपाली काँग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले स्ववियु चुनावमा भने तालमेल गरेका छन्। मंगलबार उम्मेदवारी मनोनयनका क्रममा राजनैतिक दल निकट नेवी संघ, अनेरा सोभियु र अखिल क्रान्तिकारीले उपत्यका सहित बाहिरका विभिन्न क्याम्पसहरूमा भागबण्डा गरेका छन्। काभ्रेमा 15वटा क्याम्पसमा काँग्रेस, एमाले र माओवादीका भातृ संगठनबीच भागबण्डा भएको छ। जिल्लाका 15 क्याम्पसमध्ये नेवी संघ र अनेरा सोभियुले 6-6 र अखिल क्रान्तिकारीले 3वटा भाग पाएका छन्। मनोनयनको एक दिन अगाडि नै तीनवटै संगठनले लिखित सहमति गरेर भागबण्डा गरेका हुन्। यता गुल्मीका 11वटै क्याम्पसमा अनेरा सोभियु र नेवी संघबीच तालमेल भएको छ, जसमा नेवी संघले 6 र अनेरा सोभियुले 5 क्याम्पस लिएका छन्। बझाङको सेती क्याम्पसमा पनि अनेरा सोभियु र नेवी संघबीच तालमेल भएको छ। सभापतिमा अनेरा सोभियुको दिपेन्द्र दौल्यानको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध भएका छन् भने उपसभापतिमा नेवी संघका रूपेश खड्का निर्विरोध भएका छन्। केन्द्रका ठूला क्याम्पसहरूमा प्रतिस्पर्धा गरे पनि जिल्ला तहमा तालमेलको विकल्प संगठनले खुला राखेको विद्यार्थी संगठनहरूको भनाइ छ।
तल्ला स्थानीय तहका चाहिँ विद्यार्थी सङ्गठनका बिचमा किन थोरै थोरै विद्यार्थी भएका ठाउँमा आपसी सहमतिमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्ने परम्परा छ। यस्ता विषयहरूमा तल स्थानीय स्तरमा एजेन्डा मिल्ने विद्यार्थीहरू चाहिँ सँग जोडिने कुरामा हामीले स्थानीय कमिटीले गर्ने निर्णयलाई हामीले केन्द्रीय तहमा स्वतन्त्र छोडेका छौँ, किनकि विद्यार्थी आन्दोलनभित्र मातहत कमिटीलाई यस्तामा विवेक प्रयोग गर्ने कुरामा हामीले केन्द्रीकृत रूपमा गठबन्धन गरेर थोपर्नु हुँदैन। एजेन्डागत रूपमा तल आफ्नो साथीहरूले तयारी गर्ने कुराहरूमा हामीले बन्देज लगाएका छैनौँ। तर उपत्यकाका क्याम्पसहरू, विशेषतः ठुला क्याम्पसहरू वा उपत्यका बाहिरका पनि आङ्गिक क्याम्पसहरूमा हामी मूलत गठबन्धन गर्दैनौँ। हाम्रा बिचका स्वस्थ प्रतिस्पर्धाले नै यो निर्वाचनलाई चाहिँ तपाईँको सुगन्ध दिन्छ।
चैत 5 गते हुने स्ववियु निर्वाचनका लागि उम्मेदवारी मनोनयनको मिति मंगलबारलाई तोकिएको थियो, तर विवादका कारण मंगलबार धेरै ठाउँमा उम्मेदवारी मनोनयन हुन सकेन। उम्मेद्वारका आकांक्षी धेरै भएपछि सबैभन्दा बढी विवाद नेवी संघमा देखिएको थियो। त्रिचन्द्र, त्रिभुवन विश्वविद्यालय, पद्मकन्या, शङ्करदेव र मिनभवन क्याम्पसमा मंगलबार नेवी संघलाई उम्मेद्वार चयन गर्न सकस परेको थियो। पिपुल्स, पब्लिक युथ र विश्वभाषा क्याम्पसमा त विद्यार्थी संगठनले ताला नै लगाएका थिए। मंगलबार उम्मेद्वार मनोनयन हुन नसकेको क्याम्पसहरूमा बुधबार उम्मेद्वार दर्ता भएको छ। कतै सत्तामा रहेका काँग्रेस एमालेका संगठन मिलेका छन् भने कतै नेवी संघसँग क्रान्तिकारी मिलेर उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिँदा नै मिलाएपछि केही क्याम्पसको विद्यार्थी नेतृत्वमा निर्विरोध चुनिएको छ। चैत 5 गते त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभियुको चुनाव हुँदैछ। चुनावको नतिजा आफ्नो पोल्टामा पार्न विद्यार्थी संगठनहरूको रस्साकसी चलेको छ।